हजुरहरू सबैलाई जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचनतर्फ जाउँ। सुसमाचार यूहन्ना 6 अध्यायको 1 देखिको घटनालाई हामी हेर्नेछौँ। 15 सम्म छ होला सायद, यो 15 सम्म छ। यहाँ चाहिँ के छ भन्दा येशूले 5000लाई खुवाउनु भएको छ। येशूले कतिजनालाई खुवाउनु भयो भन्दा 5000 जनालाई खुवाउनु भयो। र यो घटना चाहिँ एकदम बहुचर्चित घटना हो। अब तपाईँले एकदम ध्यान दिएर 20 मिनटभन्दा बढी मलाई सुन्नुपर्ने हुन्छ। कुराहरूलाई हजुरले ध्यान दिएर सुनिदिनु भयो भने म अझै उत्साहित भएर प्रचार गर्न सक्नेछु। यदि ध्यान दिनु भएन, के के कुरा गर्न थाल्नुभयो भने सायद अलिक डिस्टर्ब हुनेछ। र यहाँनिर यो घटना चाहिँ बहुचर्चित घटना हो। हेर्नुहोस् त, चारवटै सुसमाचारमा छ। कुनै पनि घटना धेरै ठाउँमा दोहोरिएको छ भने त्यो के हुन्छ? चर्चित हुन्छ, त्यो एकदम महत्त्वपूर्ण हुन्छ भनेर हामीले बुझ्नु पर्यो। कोही कोही कुरा एक ठाउँमा मात्रै लेखेको छ भने त्यो सायद त्यति महत्त्व थिएन कि भन्ने पनि हो। तर दोहोऱ्याइ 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 मत्तीले पनि लेख्छन्, मर्कुसले पनि लेख्छन्, लुकाले पनि लेख्छन् अनि यूहन्नाले पनि लेख्छन् भने यो महत्त्वपूर्ण घटना हो भन्ने कुरा हो। त्यसो भएर यो घटना चाहिँ सबै पुस्तकमा चारैवटा सुसमाचारमा छ, जुन चाहिँ येशूले 5000 जनालाई खुवाउनु भएको कुरा छ। 5000 जनालाई खुवाउनु भएको छ। कसरी खुवाउनु भयो हामी यो पहिलो खण्ड पढेर, वचनको खण्ड पढेर थाहा गरौँ। 1 पद, यी कुराहरू पछि येशू गालिलको समुद्र अर्थात् तिबेरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो। कस्तो भिडले? ठुलो भिड उहाँको पछि लाग्यो, किनकि उहाँले बिरामीहरूमाथि गर्नुभएको उहाँका चिन्हहरूलाई तिनीहरूले देखे। अनि येशू एउटा पहाडमा चढ्नुभयो र त्यहाँ आफ्ना चेलाहरूसँग बस्नुभयो। अनि यहुदीहरूको एउटा चाड नजिकै थियो। तब येशूले आफ्ना आँखा उठाउनुभयो अनि एउटा ठुलो भिडलाई आफू कहाँ आउँदै गरेको देखेर उहाँले फिलिपलाई भन्नुभयो। फेरि एउटा भिड येशूतिर आइरहेको छ अनि त्यहाँ फिलिपलाई उहाँले, फिलिप भनेको उहाँको चेलाको नाम हो, र फिलिपलाई उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ भने हामी कहाँबाट रोटी किनौँ र यिनीहरूले खाउन्। फिलिपलाई जाँच गर्दै हुनुहुन्छ, हामी कहाँबाट रोटी किनौँ र यत्रो भिडलाई खुवाउँ भनेर फिलिपलाई प्रश्न सोध्दै हुनुहुन्छ। 6 पद, तर यो कुरा उहाँले उनलाई जाँच गर्नका निम्ति भन्नुभएको थियो, किनकि उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो, उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, तिनीहरूमध्ये हरेकले थोरै थोरै लिए तापनि 200 दिनारको रोटी तिनीहरूका निम्ति पर्याप्त हुँदैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका दाजु आन्द्रियासले उहाँलाई भने, यहाँ एउटा ठिटो छ जससँग 5वटा जौका रोटी र 2वटा ससाना माछा छन्, तर यति धेरैका बीचमा ती के हुन् र? अनि येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ, मानिसहरूलाई बस्न लाओ। अब त्यस ठाउँमा धेरै घाँस थियो, यसकारण गन्तीमा प्राय 5000 पुरुष बसे। हेर्नुहोस् त, कति हजार? 5000 पुरुष बसे। स्त्रीको कुरा छैन, बालबच्चाको कुरा छैन, पुरुष मात्रै 5000 छन्, पुरुषहरू बसे। अनि येशूले रोटीहरू लिनुभयो र धन्यवाद दिएर उहाँले चेलाहरूलाई बाँड्नुभयो अनि चेलाहरूले चाहिँ बस्नेहरूलाई बाँडे। अनि यही प्रकारले माछाहरूबाट जति तिनीहरूले चाह गरे त्यही बाँडे। तिनीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नजाओस्। 13 पद, यसकारण तिनीहरूले बटुले र 5वटा जौका रोटीका टुक्राहरूबाट 12 डाला भरे, जो चाहिँ खानेहरूले उबारेका थिए, खाएर पनि उबारेका थिए। 14, तब ती मानिसहरूले येशूले गर्नुभएको चिन्ह देखेर भने, यस संसारमा आउनुहुने भविष्यवक्ता चाहिँ यहाँ नै हुनुहुँदो रहेछ। यसकारण आफूलाई राजा बनाउनका निम्ति तिनीहरू आउन र आफूलाई जबरजस्ती पक्रन लागेका छन् भन्ने कुरा थाहा पाएर येशू एक्लै फेरि पहाडतिर जानुभयो, एक्लै पहाडतिर जानुभयो। अब यहाँ भिडलाई छोडिदिनु भयो अनि पहाडतिर उहाँ जानुभयो। र यो खण्ड पढ्दै गर्दाखेरि बडो गजबको कुरा हामी यहाँ देख्न सक्दछौँ। अघि नै भने मैले, यो बहुचर्चित घटना हो। सबै लेखकहरूले यसलाई लेखे र सबै लेखकहरूसँग परमेश्वरले लेख्न लाउनु भयो, पवित्र आत्माद्वारा उहाँ बोल्नुभयो र यसलाई महत्त्वपूर्ण घटनाको रूपमा बाइबलमा लिइन्छ। र यहाँ हामीले हेर्दाखेरि, घटनाक्रमलाई हेर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ हेर्नुहोस् है, यहाँनिर यो घटना अनि येशू ख्रीष्टको मृत्यु अनि येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको बौरी उठाइ, पुनरुत्थान चाहिँ सबै सुसमाचारले लेखेका छन्। येशू जन्मिनु भएको कुरा लेखेका छन्, येशू मर्नु भएको कुरा लेखेका छन्, येशू बौरी उठ्नु भएको कुरा सबै सुसमाचारमा लेखिएको छ। त्यस्तै गरी यो घटना पनि सबै सुसमाचारमा लेखिएको कारण यो महत्त्वपूर्ण छ भनेर हामीले हेर्यौँ। र यूहन्नाको सुसमाचारमा जति पनि चिन्ह र चमत्कारहरू छन्, तिनले चाहिँ सबै यो चिन्ह र चमत्कारले चाहिँ 1000 वर्ष जब हामी येशू ख्रीष्ट यो धरतीमा आउनुहुन्छ इजरायलमा, अहिले इजरायलमा द्वन्द्व चलिरहेको छ, त्यो देशमा येशू ख्रीष्ट आउनुहुन्छ र येशू ख्रीष्टसँग हामी 1000 वर्ष राज्य गर्नेछौँ, जसलाई मसीही राज्य भनिन्छ। र यो मसीही राज्यमा अहिलेको घटना, यूहन्नाको पुस्तकमा भएका यी घटनाहरू सबै त्यहाँ मिल्न आउँछन्। उहाँले यस्तै प्रकारले अचम्मका कामहरू हाम्रो बीचमा त्यहाँ गर्नुहुन्छ र त्यहाँनिर तपाईँ र म उहाँद्वारा सन्तुष्ट हुन्छौँ, उहाँद्वारा तृप्त हुन्छौँ, पूर्ण रूपमा हामी तृप्त हुन्छौँ भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ, यसले सङ्केत गरिरहेको भनेर हामी बुझ्नुपर्ने हुन्छ। र यशैया 30 अध्यायको 18 देखि 26 पदमा पनि यो घटना लेखिएको छ कि यो घटना भनेको मतलब येशू ख्रीष्ट संसारमा आउनुहुन्छ, 1000 वर्ष राज्य गर्नुहुन्छ। हेर्नुहोस् है, हिजो अघि पनि उहाँले भन्नुभयो विभिन्न यस्तो हावाहुरी यो के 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 आउँछ भनिरहेको छ। अब यो गर्दै गर्दा अरू धेरै कुराहरू हामीले सुन्न पाउँछौँ अबका दिनहरूमा। झन् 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 ठुल्ठुला घटनाहरू पृथ्वीमा घट्नेछन्। अनि त्यो घटना घट्दै गर्दा विश्वासी जति चाहिँ, चर्च जति चाहिँ, मण्डली विश्वासी जति सबै उठाइनेछन्, सुरक्षित हुनेछन्। कति वर्षको लागि? 7 वर्षको लागि। त्यस पछाडि त्यो 7 वर्ष हामी माथि गएर बस्छौँ, येशू ख्रीष्टसँग स्वर्गमा गएर बस्छौँ र यहाँ चाहिँ त्यो 7 वर्ष ठुला ठुला घटनाहरू घट्छन्। अनि महासङ्कट भनेर त्यसलाई भन्ने गरिएको छ, महासङ्कट भन्ने गरिएको छ। अनि 7 वर्ष पछाडि चाहिँ उहाँ र हामी सँगै आएर इजरायलमा हामी राज्य गर्छौँ, त्यो पनि 1000 वर्ष। 1000 वर्ष इजरायलमा उहाँको मुख्य केन्द्र हुनेछ, पृथ्वीको केन्द्र, राजधानी, र हामी राज्य गर्नेछौँ। भनेपछि अब यो घटनाहरू घट्दै जाउन्, हामी नअत्ताल्यौँ, हामी धेरै त्यसमा उ गर्नु आवश्यक छैन। अब के के हुने हो भनेर हामी आतिनुपर्ने छैन। र यशैयाको 30 अध्यायको 18 देखि 26मा पनि अब कस्तो राज्य हुन्छ, के हुन्छ भनेर त्यहाँ बताइएको छ। मत्ती 24 अध्यायमा बताइएको छ, जहीँ तहीँ बताइएको छ। यसलाई हामी धेरैचोटि सिक्दै पनि आइरहेका छौँ। र यो घटना बारेमा सायद धेरै धेरै विश्वासीहरूलाई थाहा छ। येशूले 5000लाई खुवाउनु भएको कुरा धेरै विश्वासीलाई थाहा छ। हामीले पनि कतिचोटि यसलाई प्रचार गऱ्यौँ। किन आज पनि यसलाई फेरि प्रचार गर्दैछौँ भन्दाखेरि चाहिँ येशूले गर्नुभएको चिन्ह र चमत्कारहरू चाहिँ त्यहाँ धेरै मानिसहरूले कतिचोटि बिर्सिन पुग्छ। येशूले कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा कतिपटक हामी नै बिर्सी पठाउँछौँ। उहाँले त सानो कुरालाई धेरै गर्न सक्नुहुन्छ नि त। थोरै कुराले उहाँले अनगिन्ती मानिसहरूलाई खुवाउनु भयो यहाँ, कसैले पनि कल्पना नगरेको कुरा। आज हाम्रो जीवनमा पनि यो कुराहरू हुन्छन्। येशू ख्रीष्ट हामीसँगै हुनुहुन्छ। येशू ख्रीष्ट अहिले स्वर्गमा गएर बसेर हामीलाई बेवास्ता गर्नुभएको छैन। उहाँ हामीसँग हुनुहुन्छ, विश्वासीसँग हुनुहुन्छ विशेष गरी, किनभने इम्मानुएल उहाँको नाम हो। इम्मानुएल परमेश्वर हामीसँग, अनि हामीसँग चाहिँ भएर चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ। हामीलाई यो वचनद्वारा सान्त्वना दिन चाहनुहुन्छ, तिमीहरू नघबराओ, तिमीहरू नअतालियो, तिमीहरू विचलित नहौ, किनभने म तिमीहरूको जीवनमा ठुला ठुला कामहरू गर्नेछु। अहिले पनि उहाँले हामीलाई भन्नुहुन्छ, यो वचन हामीले सुनेको, यो वचनलाई हामीले मनन गरिरहेको परमेश्वर चाहनुहुन्छ, सम्झिरहेको उहाँ चाहनुहुन्छ। त्यसैले यो चिन्ह र चमत्कारहरू हामीले अहिले पनि महसुस गर्न सक्छौँ भन्नको खातिरमा चाहिँ यो छ। र यहाँ यहूदीहरूको चाड, 4 पदले भन्छ, निस्तार चाड नजिकै आएको थियो र निस्तार चाडमा सबै मानिसहरू त्यहाँ भेला हुन्छन्, हामीले भनेका छौँ। अनि त्यो बेलामा धेरै भिडहरूले येशू ख्रीष्टको बारेमा सुनेको कारण उहाँको पछि लागेका छन्। निस्तार चाड हुन्छ भनेपछि टाढा टाढाबाट मान्छेहरू आउँछन्, अनि त्यहाँ वरिपरि ठुलो भिडहरू हुन्छ यहूदीहरूको। अनि येशू येशू भनेको साँच्ची के रहेछ हौ, यसो जाऊँ न भनेर अलि एक दुई दिन अगाडि आएका मान्छेहरू चाहिँ के हुन्छन् त, येशूको वरिपरि हुन्छन्। येशू जता जानुहुन्छ त्यता के हुँदो रहेछ भनेर हेर्नको लागि उनीहरू र अरू साधारण मानिसहरू पनि उनीहरूलाई, येशूलाई हेर्नको लागि उनीहरू चाहिँ हुन्छन्। र येशूले शान्त ठाउँमा लानुहुन्छ। हेर्नुहोस् है, म तपाईँलाई यो घटनाको गहिराइमा लान चाहन्छु। येशूले त्यो भिडलाई अब उता शान्त ठाउँमा लानुहुन्छ, शान्त ठाउँमा लानुहुन्छ अनि त्यहाँनिर बस्नुहुन्छ। त्यहाँ घाँसहरू भएको ठाउँहरू हामी देख्न सक्दछौँ। त्यतिखेर चेलाहरू अब विचलित भएका छन्। ल भयो त, अब रात पर्न लागेको छ, रात पर्न लाग्यो, यत्रो भिड छ यहाँ, खुवाउने चाहिँ कसरी त? चेलाहरूलाई चाहिँ अलिकति त्यो खालको डर नि, अब उनीहरू नि हुन् अलिकति डाडु पुन्यु हातमा लिने भने जस्तै होइन, उनीहरू नि हुन् भान्सेहरू, उनीहरू नि हुन् जे परे पनि। अनि अब के गर्ने प्रभु, यत्रो भिड छ तपाईँको अगाडि, साँझ पर्ला, फर्केर उतै सहरमा जाउँ भन्यो भने पनि पुग्नलाई समय लाग्छ। अहिले जस्तो मोटरसाइकल स्टार्ट रुर्र पारेर जाउँ, गाडी चढौँ होइन, मान्छेहरू हिँडेर गएका छन्, लखतरान परेका छन्। अनि त्यस पछाडि के गर्ने भन्ने खालको कुरा चाहिँ त्यहाँ भएको छ।
अनि तर परमेश्वरसँग त्यो उपाय छ, येशू ख्रीष्टसँग त्यो उपाय छ। अनि फिलिपलाई सोध्नुहुन्छ, के गर्ने त अब, यत्रो भिड छन्, के गर्ने? अनि त्यसपछि फिलिपले चाहिँ हिसाब किताब गर्न चाहन्छ। फिलिप चाहिँ एकदमै हिसाब किताबमा पक्का मान्छे, एकाउन्टेन्ट राम्रो पढेको रहेछ उसले। अनि उसले भन्छ, सबैबाट उठाएर अलिअलि पैसा जम्मा गऱ्यो भने पनि 200 दिनार त होला, 200 दिनार उठायौँ भने त अलिअलि त पुग्ला यत्रोलाई, यसो मुखमा मिठ्याउने चक्लेट खाए जस्तो मात्रै होला खानेकुरा, के गर्ने? 200 दिनार भनेको चाहिँ त्यो बेलाको मान्छेको एक दिनको ज्याला भने जस्तै सम्झ्यो। अनि अब त्यो थोरै पैसाले यत्रो मान्छेलाई के गर्नु छ र, यो सम्भवै छैन, के गर्ने भनेर उसले त्यो कुरा गर्छ। तर त्यतिखेर एउटा के हुन्छ थाहा छ? आन्द्रियस भन्ने सिमोन पत्रुसको दाइ, पत्रुसको दाइ आन्द्रियस, त्यो मान्छेको नाम बाइबलमा धेरै ठाउँमा छैन, तर नाम धेरै नभए पनि, पपुलर नभए पनि, ठुला ठुला अरू कामहरू उसले नगरे पनि, उसले गएर सुसमाचार प्रचार नगरे पनि, मिसनको काम धेरै नगरे तापनि यहाँ यो आन्द्रियासको भूमिका यति महत्त्वपूर्ण छ। जब पत्रुसले धेरै काम गरे, पावलले धेरै काम गरे, यूहन्नाले धेरै काम गरे, अरू चेलाहरूले धेरै काम गरे, तर सिमोन पत्रुस हुँदा यो आन्द्रियास, यो पनि चेला हो। यो चेलाको एउटै मात्र यहाँ यति राम्रो भूमिका छ नि, उसले भन्छ एउटा केटोलाई मैले देखेको छु हौ भन्छ। अनि कस्तो केटो त भन्दा एउटा ठिटो छ, त्यसलाई चाहिँ त्यसको आमाले 5वटा सानो सानो रोटी र यसो 2टा माछा चाहिँ खानालाई पठाइदिएको रहेछ, अनि त्यो मैले पत्ता लगाएको छु भनेर उसले चाहिँ त्यो भन्छ। अनि त्यसपछि त्यसैलाई ल्याऊ भन्नुहुन्छ प्रभु येशूले चाहिँ, होइन र? हामीले भर्खरै त्यही पढ्यौँ। आन्द्रियासले गरेको एउटा यो भूमिका, त्यो विश्वास साथ, अनि त्यस पछाडि यति छ भनिसके पछाडि चाहिँ अब योद्वारा येशू ख्रीष्टले केही गर्न सक्नुहुन्छ भन्ने उसमा विश्वास आएको हामी पाउन सक्छौँ। र अगाडि त्यो ठिटोलाई उसले लिएर आउने काम गर्छ, यो केटोसँग, यही केटोसँग। को हो त त्यो केटो? यही केटो हो जसले चाहिँ आमाले हालिदिएको, राखिदिएको खानेकुरा छ, 5वटा रोटी र 2टा माछा छ। अनि त्यही कुरालाई चाहिँ जब परमेश्वरको अगाडि ल्याइन्छ भने अब कति अचम्मको काम भयो, हेर्नुहोस् त, कति चमत्कारको काम भयो। र यो भिडलाई खुवाउनको लागि त्यो पर्याप्त भएको कुरा हामी पाउन सक्दछौँ। अनि फिलिपले त्यहाँ जवाब दिन्छन्, होइन? फिलिपले जवाब दिन्छ, उसलाई अझै शङ्का छ फिलिपलाई चाहिँ, सायद केही होला र, उसले अलिअलि पैसा उठायो भने पुग्दैन भनिसकेको छ। त्यस पछाडि उसलाई चाहिँ एक प्रकारले शङ्का नै छ अझै पनि, यतिले त के होला र हौ आन्द्रियास, सायद उसले भन्न पुगेको हुनुपर्छ त्यहाँनिर। त्यहाँ पनि आन्द्रियासलाई उसले ठेस लगाउनको लागि सायद त्यसो भनेको हुनुपर्छ। तर पनि हेर्नुहोस्, यो आन्द्रियासले समस्याको समाधान गर्न परमेश्वरले सक्नुहुन्छ भन्ने विश्वास साथ यो प्रयास गरेको हामी पाउन सक्दछौँ। र अब येशू ख्रीष्टले उसको तत्परतालाई, उसको त्यो विश्वासलाई देखेर मानिसहरूलाई अब के गर्न लाउनुहुन्छ? बसाल्न लाउनुहुन्छ। येशू ख्रीष्टले अब मानिसहरूलाई घाँसमा होइन, त्यो बसाल्नको लागि भन्नुहुन्छ। अनि भनिसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ उहाँले त्यो लिएर धन्यवाद दिनुहुन्छ। त्यसै बाँड्न लाउनु भएको छैन, याद गर्नुहोस्। कति पदमा छ त्यो हेर्नुहोस् त, कति पदमा छ त्यो। लिइसके पछाडि उहाँले के भन्नुहुन्छ? 11 पद हेर्नुहोस् त। येशूले रोटीहरू लिनुभयो र धन्यवाद दिएर उहाँले चेलाहरूलाई बाँड्नुभयो। अब उहाँले स्वर्गतिर हेरेर धन्यवाद दिनुभयो, पिता, उहाँले धन्यवाद दिनुभयो त्यो खानेकुराको निम्ति। हामी किन प्रार्थना गर्छौँ? कोही कोही पास्टरले चाहिँ खाने बेलामा प्रार्थना नगरे पनि हुन्छ भन्छन् रे क्या। अलि बिस्तारो हुँदै गइसकेपछि, अलिअलि अझै सबै कुरा हुँदै गइसकेपछि अब प्रार्थना नगरे पनि हुन्छ, हिँड्ने बेला पनि अब प्रार्थना नगरे हुन्छ पनि भन्छन् रे। किनभने अब त्यो उसलाई सबै कुरा भइसक्यो, पुगिसक्यो। तर खाने बेला हामी किन मनमा सम्झेर अर्थात् धन्यवाद दिएर खान्छौँ भन्दा परमेश्वरले त्यो कुरामा आशिष दिनु भएर हाम्रो अगाडि आएको छ, टेबलमा, हाम्रो प्लेटमा आएको छ, होइन र? यदि उहाँले नदिनु भएको भए हाम्रो त्यो भोक कसरी मेटिन्थ्यो र? पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरलाई हामी त्यो थोरै भए होस् कि धेरै होस् कि जुटेको कुराको लागि धन्यवाद दिन्छौँ ताकि त्यसबाट पर्याप्त हुन सकोस् भनेर। फेरि पहिलो कुरा, परमेश्वरप्रति हामी धन्यवादी कृतज्ञ भएर हामी धन्यवाद दिएर खाँदैछौँ, त्यसलाई ग्रहण गर्दैछौँ। बुझ्नुहोस् है यो कुराहरू, यो सत्यताहरू हामीले बुझ्नुपर्छ। एउटा कथा, यो घटना मात्रै बुझेर हुँदैन, यो भित्रको गुदी हामीले बुझ्नु पर्यो। किन परमेश्वर भएर पनि उहाँले धन्यवाद दिँदै हुनुहुन्छ? किन येशू ख्रीष्टले त्यो खानेकुरा परमेश्वरको अगाडि समर्पण गर्दै हुनुहुन्छ? यो महत्त्वपूर्ण छैन र? अवश्य पनि छ। उहाँले सिकाउँदै हुनुहुन्थ्यो चेलाहरूलाई, तिमीहरूले यही गर्नुपर्छ, जे पनि पाउँछौ कृतज्ञ। आज मान्छेले पैसाका बिटाहरू भेट पाउँछन् होला, धन्यवाद दिँदैनन् परमेश्वर। सफलताहरू प्राप्त गर्छन् होला, धन्यवाद दिँदैनन् परमेश्वरलाई। डिग्रीहरू प्राप्त गर्छन्, धन्यवाद दिँदैनन् परमेश्वरलाई। अब माग्न त माग्छौँ हामी कतिपटक, तर मागेर आइसके पछाडि हामी धन्यवाद दिनै जान्दैनौँ, मेरो परमेश्वर धन्यवाद। त्यति एकपटक भन्ने सम्झिन्छन् उनीहरूले। जीवनमा कठिनाइ भन्ने कुरा एकपटक मात्रै आउँछ होला मेरो जीवनमा भन्न ठान्छन्, अनि प्रभु यो कठिनाइबाट मलाई उम्काउनु हो भने त नि, अनि त्यसपछि उम्काउनुहुन्छ त्यही बेला या अलिक केही समय पछाडि, त्यसपछि टाटा बाई बाई परमेश्वर, पुग्यो मलाई, मलाई जीवनमा कहिले पनि पर्दैन फेरि यस्तो। अनि जब घुमी फेरि फेरि रुम्जटा, फेरि कष्ट पर्छ, ओहो झस्किन्छ, प्रभु फेरि पनि एकचोटि गरिदिनु, ल ल ल प्रभु, प्रभु अनुग्रह हुनुहुन्छ, ल फेरि हुन्छ हुन्छ, अनि फेरि बिर्सिन्छ उसले। यस्तो होइन प्रियहरू, हामी जीवनभरि नै हाम्रो परमेश्वर, अघि उहाँले भन्दै हुनुहुन्थ्यो विश्वासीहरूलाई कष्ट, दुःख, समस्या, खेदो, निन्दा, बिरामी पर्दैन भनेर कहाँ लेखेको छ बाइबलमा? बाइबलमा लेखेकै छैन भन्यो भने त्यो मान्छेले बाइबल गलत प्रकारले पढ्यो, अर्थात् त्यो कुनै पास्टरले सिकायो भने त्यो झुटो सिकायो, गलत कुरा सिकायो। प्रभुले भन्नुहुन्छ तिमीहरूलाई संसारमा धेरै कष्ट हुन्छ, सङ्कष्ट हुन्छ, तिमीहरू रोगबाट भएर जान्छौ सबै, तर तिमीले एउटा कुरामा आनन्द गर, तिमीहरूसँग स्वर्ग, तिमीहरूको नाम स्वर्गमा लेखिएको छ, तिमीहरूले अनन्त जीवन पाएका छौ विश्वासीहरू। यहाँ त तिमीहरूलाई अरूलाई भन्दा बढी पर्न सक्छ। किन पर्छ? हामीले उहाँको नाउँ लिएको कारणले झन् बढी सतावट, झन् बढी दुःख, झन् बढी बिराम, झन् बढी अभाव हुन्छ, दबाव हुन्छ हामीलाई। तर मिचिए किचिए जस्तो सुकै भएर गए पनि केही समय पछाडि हाम्रो लागि वाह वाह भन्ने कुरा चाहिँ यो संसारको छ्या हुन्छ, सबै कुराहरू छ्या, बेकार पो रहेछ त्यो भन्ने हुन्छ। यहाँ जोडेका कुराहरू, यहाँ कमाएका नामहरू, उपलब्ध भएका हरेक चिजहरू सबै क्षणिक हुन्, हामीले बारम्बार भनेका छौँ। त्यसकारण हेर्नुहोस् त, येशू ख्रीष्टले चेलाहरूलाई कतातिर देखाउँदै हुनुहुन्छ? पहिलो कुरा त फिलिपलाई जाँच्नुभयो, उसले हिसाब किताब गर्न थाल्यो के पुग्थ्यो र अविश्वास प्रकट गर्यो। दोस्रो कुरा त्यहाँ सिमोन पत्रुसको दाइ अन्द्रियास आयो, अन्द्रियासले सानो कुरामा पनि परमेश्वरले गर्न सक्नुहुन्छ धेरै भन्ने विश्वासमा ल्यायो। त्यसपछि परमेश्वरले, येशू ख्रीष्टले उनीहरूलाई पाठ सिकाउँदै हुनुहुन्छ कि त्यो कुरा स्वर्गतिर हेरेर परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ। उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, तैपनि उहाँ देखाउँदै हुनुहुन्छ पितातिर र धन्यवाद दिनुभयो। हेर्नुहोस् त, रोटी लिनुभएर धन्यवाद दिएर उहाँले चेलाहरू। त्यसकारण मैले भने नि, हामीले पाएको कुराप्रति प्रभु धन्यवाद, मेरो मुखमा मेरो गाँसमा आइपुग्यो, यो लगाउनेले लगाइदियो, सबै कुरा भएर आएको छ, मेरो पैसा थियो र किनेर ल्यायो त कमाएको भएर, यस्तो खालको सोच हुन्छ कहिलेकाहीँ हाम्रो। होइन होइन, पैसाले केही पनि आउनेवाला छैन यदि चिजै भएन भने। पैसा त बिटा बिटा पनि खेर जानेछैन यदि वस्तु छैन भने। अब संसारमा यदि यस्तै हो भने केही पनि उत्पादन हुँदैन। तपाईँको जापानमा जुन बारुद गोलाहरू भयो नि, अहिले पनि त्यो त्यत्रो वर्ष अगाडि भएको घटनाले गर्दाखेरि अहिले पनि त्यहाँ केही उम्रिँदैन अरे ती ठाउँहरूमा, तपाईँलाई थाहा छ? त्यसकारण विज्ञान चाहिँ वरदान होइन अभिशाप हो भनेर हामी पढ्थ्यौँ नि, त्यही हो। यस्ता कुराहरूले सबै कुराहरू मार्दै मार्दै लगेको छ, खै परमेश्वरको सृष्टिलाई बिगारेको छ। तर परमेश्वरको सृष्टि पनि एकदमै यो गाह्रो भइरहेछ, रोमी 1 अध्यायमा लेखेको छ, बडो छटपटिरहेछ यो सृष्टि नै। तर एक दिन प्रभुले फेरि नयाँ सृष्टि गर्नुहुन्छ र हामी त्यहाँ राज्य गर्छौँ। त्यहाँको माटो राम्रो हुन्छ, त्यहाँको हरेक चिज राम्रो हुन्छ, त्यहाँको प्रकृति राम्रो हुन्छ, त्यहाँको जनावरहरू राम्रो हुन्छ। हामी हात सिंहसँग बस्छौँ, बाघसँग खेल्छौँ, सर्पसँग खेल्छौँ। अहिले मात्रै पापले गर्दा यस्तो भइरहेको छ। त्यस्तो समय हामी विश्वासीको लागि परमेश्वरले गर्नुभएको छ। त्यसकारण हामीले यो संसारमा भएको कुरा डर साथ हामीले जिउने, परमेश्वरको आदर गरेर जिउने। अघि गीत गाउँदै थियौँ, सारा आदर, सारा महिमा, सारा प्रशंसा। आज धेरै पास्टरहरूले, धेरै विश्वासीहरूले परमेश्वरको डर मान्दैन। उनीहरूलाई पुग्यो परमेश्वर, अब भयो, बाई बाई परमेश्वर, अब म मेरो दुनो सोझियो, अब म राम्रोसँग अगाडि बढ्छु। धेरै विश्वासीहरूले पनि साह्रै गाह्रो पर्दाखेरि मात्रै परमेश्वरलाई पुकारे, अब पुकार्न छोडिसकेका छन्। तर एक दिन त्यस्तो दिन आउनेछ, कसरी भन्ने होला परमेश्वरको अगाडि लज्जित भएर है प्रियहरू। त्यसकारण हिब्रू 9:27 भन्छ, एक दिन हामी परमेश्वरको सामु उभिन्छौँ। त्यो आमाले यो पद पढ्नु भनेको कारण मैले अघि पढेँ नि, हेर्नुहोस् हामी यहाँ कसरी बिताउँछौँ, यो परमेश्वरप्रति कसरी धन्यवादी हुन्छौँ हामी, हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामी जे कुराको लागि पिता, हे परमेश्वर, हे मेरो मुक्तिदाता, धन्यवाद तपाईँलाई भन्छौँ। जे एउटा लुगा लाउन पाउँदाखेरि पनि, एउटा खानेकुरा पाउँदाखेरि पनि, थोरै थोरै चिजको लागि पनि हामी धन्यवाद दिन्छौँ। त्यसपछि अर्को धन्यवाद उहाँले किन भन्नुभयो भन्दा चेलाहरूले यो कुरा सिकुन् भनेर। एउटा जुटेको लागि धन्यवाद, एउटा उनीहरूले सिकिरहन् यस्तो कुरा, परमेश्वरसँग भन्न जानुन्, विश्वास गर्न जानुन् भनेर धन्यवाद दिनुभयो। त्यसपछि चेलाहरूलाई बाँडिदिनु भयो। त्यसपछि के हुन्छ? अनि चेलाहरूले चाहिँ अब फेरि बस्नेहरूलाई भने उहाँले सिधै बाँडिदिन पनि सक्नुहुन्थ्यो, तर उहाँले यसको पनि एउटा क्रम छ भने जस्तै गरी। हेर्नुहोस् प्रियहरू, तपाईँलाई हामीले बारम्बार भन्छौँ नि, हामीलाई परमेश्वरले राख्नुभएका मानिसहरूको मातहतमा हामी जिउनुपर्छ भनेर। परमेश्वरले मण्डलीमा पास्टर, अगुवा, प्रचारक, शिक्षक राख्नुहुन्छ। उहाँहरूको मातहतमा रहेर परमेश्वरले के भन्नुहुन्छ त्यो जान्नु सिक्नु राम्रो कुरा हो भनेको कारण त्यही हो। उहाँले चेलाहरूलाई दिनुभयो, फेरि चेलाहरूले अब अरूलाई दिए, अरूले फेरि अरूलाई दिने। पावलले पनि त्यही सिद्धान्तहरू बताएको हामी देख्छौँ। यहाँबाट यस्ता गहिरा शिक्षाहरू पनि हामी सिक्न सक्छौँ। तर अहिलेलाई चाहिँ सरर बुझौँ कि अब चेलाहरूलाई दिनुभयो, चेलाहरूले त्यो बसेको भिडलाई बाँडे र त्यस पछाडि 12 पदमा जाने हेर्दाखेरि हामी देख्छौँ नि, उनीहरूलाई अलिअलि राहत मिल्यो है रातको लागि अब भन्ने होइन।
12 पदमा हेर्नुहोस् त, राहत मात्रै मिलेको छैन, उनीहरूको पेट कता कता ओहो कडाङ कुडुङ गर्दैछ, राति उठेर फेरि भात पकाएर खानुपर्छ कि क्या हो भन्ने हुन्छ। कहिलेकाहीँ हामी यसो थोरै खानेकुराहरू खाएर बस्छु, त्यतिकै बस्यौँ भने बेलुका होइन, आज त पेट अलि भरिएन जस्तो छ, के हो ग्यास्ट्रिक हुन्छ कि क्या, अलिकति खाउँ क्या हो खाना पकाएर भनेर राति सिटी लाउनु जस्तो होइन। यहाँ हेर्नुहोस्, यहाँ 12 पदमा तिनीहरू आए अघाएपछि भनिएको छ, बाँडेपछि तिनीहरू अघाए, तृप्त भए। हेर्नुहोस्, अघाए, अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो उब्रेका टुक्राहरू बटुल। अब उब्रेपछि मात्रै बटुल। कतिखेर उब्रिन्छ? अघाएपछि। उफ, अब यो त फेरि अहिले त खानै नपाए पनि हुन्थ्यो होइन, अब भयो यो, सायद धेरै अघाएपछि भोलि पनि त्यो हेर्न मन लाग्दैन होला। अनि पुरा भयो त्यहाँ, त्यसपछि बटुल भन्नुभयो, अनि उनीहरूले बटुले। त्यहाँ एउटै पनि खेर नजाओस् भन्ने शब्द पनि छ। हेर्नुहोस्, खेर नजाओस्, एकजना पनि खेर नजा। परमेश्वर चाहिँ अलिकति पनि त्यो चाहनुहुन्न, व्यवस्थित चाहनुहुन्छ। एकजना प्राण पनि महत्त्वपूर्ण छ। यहाँ भनेको मतलब सिधै हेर्दाखेरि कहिलेकाहीँ खानेकुरो फाल्ने मान्छेहरू हुन्छ, त्यो पनि गलत हो। खानेकुरा परमेश्वरले जुटाएर आएको छ भने टेबलमा टिपेर, टेबलमा झरेको सिता पनि टिपेर खानु राम्रो हो। त्यो पकाएर धेरै क्षति गरेर अब बरु त्यसलाई थोरै पकाउने या पकाएको रहने स्थिति भयो भने त्यसलाई बरु कसैलाई बाँडिदिने, केहीलाई दिने, तर फ्याल्ने काम राम्रो होइन। यो सबभन्दा नराम्रो कुरा हो। यसरी पनि हामी बुझ्न सक्छौँ। सँगै अर्को के पनि बुझ्न सक्छौँ भने परमेश्वर कोही पनि खेर गएको चाहनुहुन्न, एकजना पनि नष्ट भएको चाहनुहुन्न, सबै बाँचुन् भन्ने चाहनुहुन्छ। हामीले देख्दा त यो मान्छेले मुक्ति नपाए हुन्थ्यो, यो त काम नलाग्ने रहेछ भन्ने जस्तो लाग्छ, यो विरोधी रहेछ भन्ने लाग्छ। कोही कोही यसो हेऱ्यो भने शारीरिक रूपमा त छुन पनि घिन लाग्ने रहेछ, ओ यस्ताले त के मुक्ति पनि पाउनु, अब होइन, ऊभित्र पनि उही प्राण छ, उही आत्मा छ। यसकारण प्रियहरू, हाम्रो नजर कस्तो छ, हाम्रो दृष्टिकोण कस्तो छ, परमेश्वर चाहिँ एउटा पनि खेर गएको चाहनुहुन्न। त्यसपछि 13 पद, यसकारण तिनीहरूले बटुले र 5 जौका रोटीका टुक्राहरू 12 डालाभरि जो चाहिँ खानेहरूले उभारेका थिए। भनेपछि 5वटा रोटीले 12 डाला उभारे, कति भएछ? अर्को कुरा यहाँभित्र बुझ्नुपर्ने, 5000 पुरुष मात्रै हो, तर स्त्रीहरू खोइ, खोइ केटाकेटीहरू, खोइ अरू मान्छे गर्दा विद्वानहरूले भन्छन् कि कम्तीमा पनि 15 देखि 20 हजार मानिसहरू थिए। 5वटा रोटी र 2टा माछाले 15-20 हजार मान्छेले खाएर पनि 12 डाला उब्रिरहेका थिए। अनि यसको मतलब चाहिँ परमेश्वरले दिएपछि पर्याप्त हुने गरी दिनुहुन्छ, पर्याप्त बनाउनुहुन्छ हामीले दिएको थोरै कुरालाई भन्ने कुरा हामी पाउँछौँ। सँगै हामी के पनि बुझ्न सक्छौँ भने ती 12 डालाले चाहिँ 12 जना चेलालाई देखाइरहेको थियो, 12जना चेलाहरूलाई देखाएको थियो। अनि यो घटना 14 पदमा हामीले हेऱ्यौँ भने तब ती मानिसहरूले येशूले गर्नुभएका चिन्ह देखेर भने यस संसारमा आउनुहुने भविष्यवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ, उहाँ नै हुनुहुँदो रहेछ भनेर बल्ल उनीहरू त्यो भिडहरूले त्यहाँनिर कन्फर्म गरे। र यसकारण उनीहरूले राजा बनाउन खोजेका छन् येशूलाई, यही संसारको राजा बनाउन चाहेका छन्। तर याद गरौँ, उहाँ यो संसारको राजा होइन, स्वर्गको राजा हो। तर यही संसारको राजा हुन पनि उहाँ आउँदै हुनुहुन्छ। अघि नै भने 1000 वर्ष चाहिँ उहाँ यस पृथ्वीमा राज्य गर्नुहुन्छ र त्यस पछाडि हामी पनि उहाँको राज्यमा सँगै हुन्छौँ। त्यतिखेर चाहिँ हामी अहिलेको रासपा जस्तै हे हामी पनि आमामा धेरै हुन्छौँ होइन, कसलाई कुन मन्त्री बन्ने, कसलाई त्यहीँ सरकारै बन्न सकिरहेको छैन होइन, केचातानी जस्तै अब हामीलाई। तर त्यस्तो हुँदैन, परमेश्वरमा त्यस्तो कहिले हुँदैन। टक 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 कहाँ के बन्ने, को मन्त्री, को सचिव, को सब उहाँलाई थाहा छ। र हामी त्यसरी 1000 वर्ष हुनेछौँ प्रियहरू। यहाँ 100 वर्ष होइन, यहाँ 5 वर्षको लागि भने जस्तो होइन, 1000 वर्ष। त्यस पछाडि अन्तिम आउनेछ, अन्तिम हुनेछ र परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाएर हामी सधैँभरि उहाँसँग हुनेछौँ। घाम जुन हुँदैन। अनि हामी यो राज्यका मानिसहरू हौँ। हामी यसकारण परमेश्वरलाई धन्यवाद दिन्छौँ। अन्तमा अब हामीले अलिकति निष्कर्ष अझै निकालौँ कि बाइबलविदहरू, थियोलोजियनहरू, विद्वानहरू होइन को आवश्यकता छैन, तर हराएका मानिसहरूप्रति चासो राख्ने, वचनप्रति चासो राख्ने, भोक तृष्णा जगाउने मानिसहरू चाहिँ उहाँले चाहनुहुन्छ। आज परमेश्वरले त्यो मानिसहरू चाहिरहनु भएको छ, ती मानिसहरू उहाँले खोजिराख्नु भएको छ। सँगै यो ठिटोको एउटा हेर्नुहोस् त, सानो एउटा तयारीले आज परमेश्वरले कति धेरै कुराहरू गर्न सक्नुभयो। त्यो समर्पण गर्यो। त्यो ठिटोले पनि नमानेको भए, अँ यो त मेरो आमाले मलाई दिएको, कहाँ दिन्छु भनेको भए के हुन्थ्यो? उसले पनि त्यो कुरा दियो। अनि सानो कुरा यदि परमेश्वरलाई हामी दिन्छौँ भने परमेश्वरले धेरै बनाउनुहुन्छ। त्यसकारण हामीले आदर साथ ल्याउँ। अघि आमाले भने जस्तै हामीले दिने भेटीदेखि हरेक चिजहरू हामी आदरका साथ ल्याउँ। बल्ल बल्ल त काममा गएर 500 रुपियाँ कमाएँ, यही पनि 50 रुपियाँ प्रभुलाई कहाँ हुन्छ, 600को आवश्यकता छ होइन, 50 रुपियाँ छुट्याइहाल्नुहोस्, 450 चाहिँ तपाईँको, त्यो 50 रुपियाँ त परमेश्वरकै हो।
तपाईँले त्यो सिद्धान्त विश्वासी भएर बुझ्नु भएन भने तपाईँलाई कहिल्यै पुग्दैन, निश्चित रूपमा पुग्दैन, पक्का हो यो। त्यो परमेश्वरको भाग कहिले पनि लुटेर खान मिल्दैन। 5000 कमाउनु भयो, तपाईँको 500 रुपियाँ त्यो परमेश्वरकै भाग, 400, 4000, 4500 मात्रै तपाईँ र मेरो। यसकारण हामीले चाहिँ यी कुराहरू थोरै देखेर यति के नभनौँ, दिने बानी हामी सुरुवात गरौँ, परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। अनि ठुल्ठुलो भएपछि अलि मान्छेले झन् दिन सक्दैन। दुईटा कारणले दिँदैन। एउटा कुरो किन दिँदैनन्, लाख रुपियाँ आम्दानी भयो, 10,000 दिनु पर्यो, ओहो लाख 10,000 हाल्यो भने त्यसले त 1 लाख कमाएछ, यो दाईको पछाडि लागिरहनु पर्ने भयो, यो दिदीको पछाडि लागिरहनु पर्ने भयो, उसँग 90,000 चाहिँ यसले मेरो समस्या समाधान गर्न सक्छ भनेर थाहा पाउँछन् भनेर मान्छे हाल्दैनन् रे। थाहा हुने भयो नि त, इमान्दार भएर दशांश दियो भने ओहो यत्रो रहेछ यसको कमाइ भन्ने भयो। एउटा त्यो, अर्को लोभ, अर्को चाहिँ लोभ, एउटा डर मेरो पछि लाग्ने भयो भनेर, अर्को चाहिँ डर। कस्तो डर भन्दाखेरि के अरे लोभ, अर्को चाहिँ लोभ चाहिँ कस्तो भने ओहो 10,000 भयो भने त मेरो रासन पानी आउँछ, ऊ त्यहाँ के गर्नुपर्छ, कहाँ 10,000 दिने, बरु 1-2 हजार चाहिँ यसो फ्यालिदिउँ परमेश्वरलाई टिप्स, अरू त मेरै हो नि 8,000 अझै त्यसमा पनि लुटेर। यस्तो चाहिँ हामीले कहिले पनि गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न। यो भएर धेरै मानिसहरू आज अभावमा जिरहेका छन् प्रियहरू। पैसा त भएको, कमाएको छ थियो, तर भए पनि नभए जस्तो। अनि यो चाहिँ यो घटनाबाट हामीले सिक्ने कुराहरू हुन् र हामीले जे छ, हामीलाई जे दिनुभएको छ त्यसलाई हामीले परमेश्वरको लागि ल्याउँ, हामी उपलब्ध हौँ। यो केटाले जसरी उपलब्ध भयो, उसले ल्यायो अनि परमेश्वरले त्यसैलाई आशिष दिनुभयो। यो घटनाबाट बुँदा टिप्न चाहनुहुन्छ भने येशू नै जीवनको रोटी हुनुहुन्छ भने बुझ्नु पर्यो, किनभने उहाँ नै रोटी, उहाँले भनिसक्नु भएको छ येशू जीवनको रोटी हुनुहुन्छ भने यहाँबाट सिकाउन खोज्नु भएको छ। त्यही भएर त पर्याप्त भयो त। त्यही भएर येशू नै जीवनको रोटी हुनुहुन्छ। भौतिक रोटीले शरीर तृप्त हुन्छ, तर येशूले हाम्रो आत्मालाई तृप्त बनाउनुहुन्छ। र उहाँले भन्नुभयो मत्ती 4:4 मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहनुहुन्छ। अनि यूहन्ना 6:35 तल गएर भन्नुभएको छ कि म जीवनको रोटी हुँ भन्नुभयो। पहिलो बुँदा। दोस्रो, सानो कुरा पनि परमेश्वरको हातमा हामी दिउँ, त्यो ठुलो बन्छ, त्यो धेरै बन्छ। एक बालकको 5 रोटी र 2 माछा सानो थियो वास्तवमा भन्ने हो भने, तर येशू ख्रीष्टको हातमा जब त्यो पर्यो, त्यो हजारौँलाई तृप्त बनायो, हजारौँलाई तृप्त बनायो। हामीले यसबाट बुझ्नुपर्छ कि परमेश्वरलाई दिँदा उहाँले हामीमा धेरै काम गर्नुहुन्छ, धेरै समस्याका समाधान उहाँले गरिदिनुहुन्छ। उहाँलाई विश्वास साथ हामी दिउँ। तेस्रो कुरा, परमेश्वरले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। मानिसहरू भोकाएका थिए, येशूले उनीहरूको आवश्यकता देख्नुभयो र परमेश्वर हाम्रो शारीरिक र आत्मिक दुवै आवश्यकता जान्नुहुन्छ र पुरा गर्नुहुन्छ। हेर्नुहोस् त, त्यहाँको भिड निराश भएर भोक भोकै येशूको पछि लागेको, मर्न आँट्यो भन्दै रात बिचमा फर्केर आउनु परेन, उहाँले तृप्त बनाइदिनु भयो, तृप्त बनाइदिनु भयो। त्यस कारण येशूले आवश्यकता पुरा गर्नुहुन्छ। चौथो, धन्यवाद दिने जीवनको महत्त्व अघि नै मैले भनिसकेको छु यस बारेमा। धन्यवादिताको जीवन, येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभयो र परमेश्वरले स्वर्गका ढोकाहरू खोलेर आशीर्वाद दिनुभयो। यसकारण हामी जब धन्यवादी हुन्छौँ र सानो सानो कुरामा पनि धन्यवाद चढाउँदछौँ, अनि परमेश्वरले आशीर्वाद दिनुहुन्छ। पाँचौँ कुरा, आज्ञा पालन। आज्ञा पालनमा आशिष हुन्छ। चेलाहरूले येशूको आज्ञा माने। प्रभु के गरे हो यो? त्यतिखेर बढेको छैन खानेकुरा। एउटा कुरो बुझ्नु होला, जब येशू ख्रीष्टले रोटी लिनुभयो, धन्यवाद दिनुभयो र चेलाहरूलाई त्यहाँ राखिदिनु भयो त्यति रोटी, त्यो बढेको थिएन त्यतिखेरसम्म। अनि तिनीहरूले त्यही बाँड्न थाले। के तपाईँ पनि ठट्टा गर्नुहुन्छ, जोक गर्नुहुन्छ, यत्रो मान्छे बसिया छन् 15-20 हजार, अनि यो चाहिँ अब यो के बाँड्नु भनेनन् उनीहरूले। येशूले भन्नुभएछ हुन्छ भनेर आज्ञा पालन गरे, बाँड्न थाले, बाँडेका छन्, बाँडेका छन्, बाँडेका छन्, रितिँदैन, सकिँदैन, तलबाट आएको छ, आएको छ मानौँ होइन, बढेको छ, बढेको छ है, फुल्लिएको छ, फुल्लिएको छ, सकिँदै सकिँदैन। त्यस कारण आज्ञाकारी भयो उनीहरू पनि। आज्ञा पालनमा आशिष हुन्छ र उनीहरूले चमत्कार देखे त्यहाँनिर। छैटौँ कुरा, परमेश्वर व्यवस्था र अनुशासन चाहनुहुन्छ। मानिसहरूलाई पङ्क्तिमा उहाँले बसाल्न लाग्नुभयो व्यवस्थित रूपमा। त्यस पछाडि उहाँले एकदमै संयमित भएर राखेर त्यो कुराहरू गर्नुभयो। अनि हामीले संयमित भएर पर्खेको, धैर्य गरेको पनि परमेश्वर चाहनुहुन्छ। सातौँ कुरा, परमेश्वरको आपूर्ति पर्याप्तताभन्दा बढी हुन्छ। सबैले खाए, 12 टोकरी चाहिँ बाँकी रह्यो। अनि परमेश्वर चाहिँ ठिक्क जुटाउने मात्रै होइन, पर्याप्त गरिदिने परमेश्वर हुनुहुन्छ, पर्याप्त गरिदिने हुनुहुन्छ। अनि आठौँ कुरा, मानिसहरूको गलत समझ, भौतिक सोच मात्रै हुन्छ। कतिपटक मान्छेको समझै गलत गलत छ, भौतिक सोच मात्रै हुन्छ। उनीहरूले राजा बनाउन खोजे उहाँलाई त्यहीँनिर, पहिला के होला रे यति रोटीले भने, तर वास्तवमा भन्यो भने उहाँ चाहिँ भौतिक लाभको लागि होइन, उहाँ चाहिँ आत्मिक लाभको लागि आउनुभएको थियो। र अन्तिम कुरा चाहिँ येशूको राज्य भौतिक होइन। येशू भिडबाट टाढा जानुभयो, एक्लै जानुभयो। उहाँ राजनीति, उहाँ भौतिक कुराहरूको लागि आउनुभएको होइन, उहाँ आत्मिक कुराको लागि आउनुभयो। र साँचो चेलाहरूले चाहिँ यो चमत्कारलाई देखे र उनीहरूले चाहिँ परमेश्वरलाई उहाँ प्रभु मानेर पछ्याइरहे। हामी पनि उहाँले गर्न सक्नुहुन्छ भनेर पछ्याइरहन सक्छौँ, पछ्याइरहन सक्छौँ। विश्वासलाई नघटाउँ, अझै बढाउँ, पछ्याइरहौँ, पछ्याइरहौँ, पछ्याइरहौँ। परमेश्वरले हाम्रो जीवनमा अहिले पनि साना साना थोकबाट, सानो सानो कुराबाट, सानो विश्वासबाट अचम्मका कामहरू गर्न सक्नुहुन्छ। तिमीहरूसँग रायोको दाना जति विश्वास छ भने यो पहाडलाई समुद्रमा खस भन्यो भने खस्नेछ भनेर उहाँले भन्नुभएको छ। यसकारण उहाँले अहिले पनि आश्चर्य कर्म, चमत्कार हाम्रो जीवनबाट गर्नुहुन्छ। हामीले विश्वासद्वारा यो कुराहरू अनुभव गर्न सक्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज हामीले जे सुनेका छौँ प्रभु, साँच्चै नै प्रभु, यो 5 रोटी र 2 माछाको घटना प्रभु महत्त्वपूर्ण घटनाको रूपमा बाइबलमा हामी देख्छौँ। र साँच्चै नै प्रभु, यो थोरै कुराबाट तपाईँले पर्याप्त गरी काम गर्नुभयो। प्रभु, सानो कुरामा विश्वास गर्दा तपाईँले नसोचेका कामहरू, आँखाले नदेखेका, कानले नसुनेका र मनले विचारै नगरेका, चित्तमै नपरेका कुराहरू तपाईँले हाम्रो जीवनमा गर्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। यो कुरा हामी बुझ्न सक्दछौँ। प्रभु, आज हामीलाई यही कुरा, यही घटना जस्तै गरी हाम्रो विश्वासलाई बढाउनको लागि सहायता गर्नुहोस्। हो परमेश्वर, तपाईँमा सबै कुरा सम्भव छ भनेर हामी विश्वास गर्न सकौँ। अझ बलियोसँग तपाईँको वचनलाई पक्रिराख्न सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हाम्रा अविश्वासपनाहरू, हाम्रा निराशापनाहरू, हाम्रा थकितपनाहरू, हाम्रा विचलितपनाहरू, यी सबै कुरालाई हामी तपाईँको अगाडि ल्याउँदछौँ र इन्कार गर्दछौँ। परमेश्वरले हाम्रो जीवनमा चिन्ह र चमत्कारहरू, अचम्मका कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरालाई पूर्ण रूपमा भरोसा गर्दै अगाडि जान चाहन्छौँ। सहायता गर्नुहोस्। यतिखेर कतिजना रोगबाट समस्यामा पर्नुभएको छ, कतिजना आर्थिकबाट समस्यामा पर्नुभएको छ, कतिजना कामहरू, अरू कुराहरू असफलताको कारणले गर्दा हो प्रभु तपाईँको अगाडि उहाँहरू विचलित भइरहनु भएको हुनसक्छ। यी सबै कुरामा तपाईँले सहायता गर्न सक्नुहुन्छ। तपाईँप्रति अझै भरोसा गर्न सहायता गर्नुहोस्, अझै विश्वास बढाउन सहायता गर्नुहोस्। मेरो परमेश्वरले यो गर्न सक्नुहुन्छ, उहाँको वचन खेर जाने छैन, उहाँको प्रतिज्ञा खेर जाने छैन भनेर उहाँहरू अझै प्रभु यसमा लागिरहन सक्नु भएको होस् अन्तिम समय। अयुबले जस्तै, अयुबले एक अध्यायमा भएको जुन उनलाई आपद विपद थियो, 42 अध्यायसम्म वर्षौँसम्म उनी पर्खे। त्यस पछाडि उनको जीवनमा कायापलट भयो। प्रभु, आज हाम्रो जीवनमा यस्तै हारपूर्ण जीवन हामीले जिरहेका छौँ भने प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँमा सम्भव छ। धन्यवाद। मण्डलीलाई आशिष दिनुहोस्। हामी सानो सानो कुरा विश्वास साथ तपाईँको अगाडि ल्याउन सकौँ, मुठीदानहरू ल्याउन सकौँ, अगौटे फलहरू ल्याउन सकौँ, भेटी र दशांशहरू प्रभुको हो, यो मेरो होइन भनेर हामी छुट्याएर ल्याउन सकौँ। प्रभु, न कि त्यसलाई पनि हामी नै खाइदिने, हामी नै पचाइदिने होइन। प्रभु, तपाईँ हेरिराख्नुहुन्छ, किनभने हामी कति इमान्दार छौँ। सानो कुरामा इमान्दार हुनेलाई ठुलो ठुलो कुराहरू दिने प्रतिज्ञा गर्नुभएको छ। हामी हरेकलाई लिनुहोस्, हरेक रोग बिमारीहरूलाई यहाँ भित्र हुनुभएका चिन्तामा फिक्रीमा हुनुहुन्छ भने उहाँहरूलाई समस्याबाट समाधान गरिदिनुहोस्, रोगहरूबाट छुटकारा दिनुहोस्, निको पार्नुहोस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनिकन आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन।